यहाँ चाहिँ विशेष गरेर रोजन सर केही कुरा लेखिन्छ कि कस्तो हो यो रोजन सर? अस्तिदेखि म हेर्छु।
यो चाहिँ हाम्रो यो भाषा विज्ञको इमान सिंह चेम्जोङको डायरी के, किराँत लिपि,
एहे हजुर,
श्रीजङ्गा लिपिमा।
श्रीजङ्घा लिपि।
श्रीजङ्गा लिपि।
त्यो श्रीजङ्घा लिपि चाहिँ यहाँ लेख्ने हो कि।
ए हजुर
अब अनि यो विभूतिमा पर्दो रहेछ नि त, सबै अटाउन सकिँदैन, कोही कोही त्यस्तो विशेष व्यक्तिहरूको।
हजुर हजुर हजुर।
अब यो एउटा डायरी देखियो, अब किराँत लिपि देखियो।
यो पछिल्लो समयमा अब हजुरले त धरानमा थुप्रैवटा यस्तो आकृतिहरू या संरचनाहरू बनाइसक्नु भएको छ होइन? रोजन सरलाई नचिन्ने मान्छे त कमै छ पहिल्यैदेखि नै, धरानमा काम गरेदेखि मात्रै होइन, तपाईँको त्यो पशुपति नगरको एउटा जुन बुद्धको मूर्ति बनाउन जानुभएको थियो विशेष गरेर, मैले पनि अलिक धेरै चाहिँ तपाईँलाई त्यहाँदेखि चिने हो।
होइन, सबैले चिन्दैन। हो हो। ए
त्यसो हुँदाखेरि अब यो ढुङ्गे कला पार्कमा तपाईँको योगदानको विषयमा यति उति भनेर भन्न शब्दले भ्याउँदैन। पछिल्लो समय हिमशिखा टेलिभिजनमा पनि आएको छ यहाँको न्युज त होइन?
अब श्रमदान गरिरहेको छौँ, यो श्रमदानै हो सबै।
हजुर हजुर
अब यहाँबाट लिने कुरै छैन, यहाँ अझै अब काम कति गर्नु छ। अब एउटा सुरु गरेपछि बरु यो कम्प्लिटली गरौँ न भने यसको डिजाइनहरू कहाँ के राख्ने, कस्तो बनाउने सबै मैले नै हेर्ने हो।
हजुर।
त्यही अनुसार यहाँकोहरू बनिरहेको बन्छ पछि।
अब सर यो धेरै कुरा त तपाईँको विषयमा थाहा नै छ, तर अलिकति नसोधिएको धेरै प्रश्नहरू पनि छन् होला सर होइन?
होला होला, धेरै हुनसक्छ।
आज तपाईँलाई एउटा कुरा चाहिँ मलाई सोध्न मन परेको, जस्तै अब तपाईँको त यो कलालाई पहिले त एउटा लाइक व्यवसायको रूपमा भनौँ, बाँच्ने एउटा आधारको रूपमा थियो।
हो,
अहिले चाहिँ तपाईँलाई धरानमा पूर्ण रूपमा कलाको सहर पनि हो भन्ने एउटा कन्सेप्टले बढ्नु भएको देखिन्छ, वास्तवमा के हो सर यो?
मैले निकै अगाडि नै धरानलाई चाहिँ आर्ट अफ सिटी त्यस्तो बनाऊ भन्ने मेरो ऊ थियो कि एउटा सोच।
हजुर हजुर।
धरान घुम्न आउने मान्छेहरू भानुचोक मात्रै घुमेर गयो भने त धरानको ब्युटिफिकेसन त त्यहाँ त देख्दैन नि त।
देखिएन।
टोइलेट पनि कस्तो फोहोर छ है, वरिपरि गाजाङ गुजुङ छ।
हो हो,
अनि त्यो भानुचोकबाट चाहिँ पर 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 हरेक वार्डहरूमा पुग्यो भने त कस्तो राम्रो छ नि त। फेरि त्यो बस्तीहरू धरानको जस्तो सुन्दर राम्रो बस्ती छैन क्या नेपालमा, सफा बिरालो छ, त्यति राम्रो छ।
छैन। हजुर हजुर हजुर
हरेक घरमा फुलहरू रोपेको छ। अनि त्यो हरेक चोक चोकमा पुग्ने खालको एउटा कलाको माध्यम मात्रै हुन्छ त्यसलाई मैले देखेको।
हजुर
प्रत्येक चोकमा चाहिँ एउटा सुन्दर सुन्दर त्यहाँकै व्यक्तिहरू जो जस्तो मान्छे बसेको छ उहाँहरूकै कल्चर उहाँहरू नै मिलेर निर्माण गर्ने त्यो खालको काम गर्ने। अनि नयाँ बन्ने घरहरू पनि नगरपालिकाले चाहिँ अनिवार्य दुईवटा बिरुवा अनि अनिवार्य एउटा कला चाहिँ ऊ जो व्यक्ति छ ऊ आफ्नै कल्चरको अथवा उसले चाहेन अर्को कल्चरको पनि उसले राख्न सक्यो।
हजुर
उसको घर अगाडि चाहिँ त्यो कल्चर देखिने एउटा कला राख्यो भने कलाको सहर हुन्छ क्या आफै पनि।
हजुर
धरान घुम्न आउने मान्छे त भानुचोकबाट ठ्याक्क त्यो सिटी सफारी चढेर धरान घुम्ने हो क्या, यहाँ अर्को चोक अर्को चोक, त्यो सफारीहरूलाई पनि कति मजा क्या।
हो हो
प्रत्येक चोक घुमाउँदै लग्यो, उनीहरूको पनि कमाइ भयो।
हजुर
अनि दिनभरि घुम्दा त धरान पनि बस्नु पऱ्यो उहाँहरू होइन।
हजुर
अनि धरान कति चाहिँ सुन्दर रहेछ भने अनि पनि देख्न सक्यो नि त उहाँले।
हजुर हजुर।
हौ त्यस्तो चाहिँ बनाउनु पर्छ भनेर पहिला पनि सोच थियो।
तपाईँ निरन्तर लागिराख्नु भएको छ।
अनि निरन्तर अब लागिरहेको नि छौँ।
हजुरले अब जस्तै व्यावसायिक तरिकाले सुरु गर्नुभएको यो जुन कला क्षेत्र भनौँ न, यसरी ढुङ्गामा भन्दा हजुरले पहिले चाहिँ लाइक फाइबरहरूमा अरू अरूमा गर्नुहुन्थ्यो होइन?
अरू अरू काममा थियो, अरू सबैमा।
यो व्यावसायिकताभन्दा पछाडि चाहिँ तपाईँ पक्का कला बचाउँ भन्ने अभियानमै हुनुहुन्छ सर, त्यही देखिन्छ।
यो चाहिँ के छ भने कला चाहिँ अब व्यवसाय पनि हुँदो रहेछ, यसले एउटा सृजना, यसले एउटा इतिहास पनि राख्दो रहेछ।
हजुर हजुर
त्यो खालको महत्त्वपूर्ण ठुलो किताब रहेछ क्या यो, नमेटिने किताब हो क्या यो कला भनेको चाहिँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब पहिला सुरुमा त सुरु सुरुमा त अब व्यावसायिक हुन्छ भन्ने लागेन, अब इच्छाले आफ्नो एउटा प्यासन पनि हो, काम गर्दै गयो। त्यसपछि अहिले चाहिँ अब यसलाई व्यावसायिक पनि गर्न सकिरहेको छौँ। अनि यसरी ठुलो लार्ज स्केलमा काम गर्न पनि सफल भइरहेको छौँ, त्यस्तो छ।
अब यो ढुङ्गे पार्कको विषयमा अलिकति कुरा गरौँ सर होइन? यहाँनिर योगदान तपाईँको कति छ भन्ने कुरा आम यहाँको वरिपरिका नागरिक जनप्रतिनिधिलाई थाहा छँदैछ। यहाँभित्र थुप्रै कुरा बनेको देखिन्छ, विशेष तपाईँको मुख्य भूमिका छ।
यो चाहिँ अब मैले एउटा काम गरौँ न त गरिसकेपछि भन्ने लागेको, हरेक वार्डहरूमा काम गर्नु पाए हुन्थ्यो भन्ने पनि लागिरहेको थियो।
हजुर हजुर
अब श्रमसंस्कृति पार्कको कामहरू लगभग मैले गर्ने सकेको हो, त्यसले गर्दा त्यहाँ मात्रै धेरै काम गर्नु हुँदैन, हरेक वार्डहरूमा गर्नुपर्छ भन्ने कुरामा गर्दै जाँदाखेरि चारमा पनि धनबहादुर सरले त्यहाँ अलिअलि ढुङ्गामा पेन्टिङ गरौँ न भन्ने प्रस्ताव गर्नुभयो क्या।
हजुर
मैले चाहिँ मूर्ति नै बनाउने एक्स्ट्रा खालको आर्टिस्टहरूको अब अथवा अरू आर्टिस्ट नआए पनि म केही हेल्पर साथीहरू लिएर भए पनि 15-20 वटा ढुङ्गाहरूमा चाहिँ केही सृजना खोप्ने भनेर लागेको थियो कि मलाई।
ए हजुर, तपाईँलाई चाहिँ
त्यसरी नै सुरु गरेको हो। अनि साथीहरूलाई नै आह्वान गर्दा साथीहरू पनि केही साथीहरू जुट्ने भयो, केही साथीहरू आएर पनि गयो, त्यस्तो छ।
भनेपछि अलिकति हजुर बोल्दाखेरि बिचमा राखेँ, भनेपछि हाम्रो अध्यक्षज्यूले चाहिँ सुरुमा यसरी आकृति नै खोप्ने भन्ने चाहिँ त्यति सोच्नु भएको थिएन, पेन्टिङ सेन्टिङ गर्ने
उहाँको चाहिँ यो पेन्टिङ गरेर चाहिँ यसो ढुङ्गालाई आकार दिउँ न भन्ने त्यो रहेछ क्या।
दिउन भन्ने थियो।
उहाँको
तर तपाईँले चाहिँ ढुङ्गामै पूर्ण रूपमा आकृति खोपौँ भनेर सल्लाह।
त्यो भयो।
हजुर
अनि पछि फेरि उहाँले ढुङ्गामा खोप्ने कुरा गर्दाखेरि ल विभूतिहरूको बनाऊ, विभूति पार्क भन्नुभयो क्या।
हजुर,
विभूति पार्क बनाउँदा त विभूतिहरू हेरेँ, विभूति त धेरै रहेछ, धेरै छ, सबै हटाउनु सकिएन।
धेरै छ,
अब विभूतिलाई दुरुस्तै मूर्ति बनाउनु पनि सकिँदैन, सकिन्छ कि तर खर्च धेरै हुन्छ नि त।
सकिँदैन। हजुर, कति त परिकल्पना पनि बनाउनु पर्ने हुन्छ, ठ्याक्कै अनुहार हुँदैन।
त्यसले गर्दाखेरि अनुहार टोटल्ली नमिल्नु सक्छ, विवाद हुन्छ। बरु यसलाई चाहिँ नाम पनि मैले नै चेन्ज गरिदिएको। अनि त्यो विभूति पार नराखौँ, विभूति पारमा सीमित मान्छेहरू आउँछ नि त।
ए हजुर
त्यही भएर चाहिँ अब बरु यसलाई ढुङ्गे कला पार राख्यौँ, ठेट के है। हाम्रो मेयरले पनि ढुङ्गा बोकेर कुदिन्छ नि त।
हजुर,
अनि ढुङ्गाको पार, यसले हाम्रो मेयरको पनि एउटा सपना पनि पुरा हुन्छ भनेर चाहिँ ढुङ्गे कला पार।
हो हो। यो चाहिँ धेरैलाई थाहा छैन नि रोजन सर, जस्तै यहाँ चाहिँ सुरुमा आकृति बनाउनुदेखि लिएर यहाँको नाम परिवर्तन गर्नेसम्ममा तपाईँको योगदान छ भन्ने चाहिँ धेरै मान्छेलाई थाहा थिएन, आज सम्भवतः थाहा हुन पुग्यो।
होइन, यो जुन अहिले जति काम भएको छ, मैले राम्रै भूमिका खेलेको छु यहाँनिर।
हजुर, हो हो,
अब अहिले हामी यो वार्ड नम्बर 4 को कन्सेप्ट डिजाइन मैले नै कोरेँ, कसरी कसरी गर्ने त एउटा हाम्रो म्याक्स टिमलाई पनि यहाँ काम दिनु छ, उहाँहरूको पनि कला देखाउनु छ। उहाँहरूको कुनै काम देखिएन कि काम गरिन्जेल देखिने, ग्ल्याबिङ भरिन्जेल अरू बेला देखिँदैन।
देखिने हराइजाने, हराइजाने।
फोटो खिचेर जाने हो, सबैको मनमा म्याक्स टिमले नि मन जितोस् भनेर मैले विशेष गरी यो म्याक्स टिमको लागि नै मैले यो डिजाइन, यो कन्सेप्ट बनाएर उहाँहरूले काम गर्दैछ।
हजुर, चारको।
यो म आफै पनि गर्नु सकिन्थेँ नि, लेबर मिस्त्री लाउँदै गरेर, तर उहाँहरूलाई, उहाँको टिमलाई चाहिँ यहाँ पनि यसले चाहिँ उहाँहरूलाई उ गरोस्, सपोर्ट गरोस् भन्ने हो त्यसरी।
हजुर हजुर, हो हो।
अनि यो भनेको त नेपालमै पहिलोचोटि हो वडाको स्तम्भ बनेको, यसले धेरै राम्रो काम गर्छ भन्ने
यो चार त सम्भवतः हो त है रोजन सर, यो अलिकति तपाईँ हामी उभिएर बोल्दैछौँ तैपनि अब तपाईँले भन्नुभयो नेपालको सम्भवतः यो पहिल्यै हो, यस्तो देखिएको छैन।
हो। पहिले हो स्तम्भ, वडाको नम्बर चाहिँ यसरी स्तम्भ बनाएर राखेको।
हजुर,
यो ढुङ्गै ढुङ्गा टाँसेर बनाउँछौँ, फेरि राम्रो छ चाहिँ राम्रो हुन्छ।
यो यसको अगाडि चाहिँ सबै ढुङ्गा हुन्छ। अब अन्तिममा रोजन सरलाई धेरै उभ्याइसकेँ, तपाईँसँग रहेको मेरो एउटा खुल्दुली चाहिँ के थियो भने, तपाईँलाई मैले अस्ति कुन चाहिँ मिडिया मार्फत हेर्दै थिएँ, तपाईँको आँखामा एकदमै धेरै आँसु आएको, तपाईँ भकानिएर रुनुभएको थियो।
ढुङ्गा हुन्छ। अनि
मैले त्यो दिनै सोचेँ कि हाम्रो रोजन सर रुनुको पछाडि कारण के छ त? सामान्य विषयले त मान्छेलाई छुँदैन नि, छुनुको यी यस्ता यावत कुराहरू चाहिँ तपाईँले मनभित्र राख्नु भएको रहेछ, जुन कुरा आज तपाईँले खोतल्नु भयो, त्यो यस्तै भएर हो या अरू के कारण थियो रोजन सर?
हो। धेरै हुन्छ। अब काम गर्दै जाँदाखेरि अब माथि पनि श्रमसंस्कृति पार्कमा त्यत्रो काम गरियो है, त्यहाँ पनि कति कुराहरूले मन छुन्छ, त्यसलाई कन्ट्रोल गरिएको भइन्छ।
हजुर, हुन्छ।
अब यहाँ पनि त्यसरी नै काम गरिरहेको हुन्छ। अब दाताहरू बेगर त हामी अघि बढ्न सक्दैनौँ नि त।
हो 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 हो,
अब दाताहरू चाहिँ अब हामीले नसोचेको ठाउँबाट उहाँहरू आउनु भएको छ र उहाँहरूले चाहिँ कस्तो कि हाम्रो कामहरूलाई सपोर्ट गरिरहेछ नि त।
हजुर हजुर
गर्दाखेरि अनि फेरि त्यो घटना चाहिँ जस्तो अब नेपालभाषी हो उहाँहरू के है, अहिले अमेरिकावासी हुनुभयो।
हजुर हजुर
अनि उहाँहरूको बारेमा चाहिँ मैले नजिकमा पहिल्यैदेखि थाहा थियो कि है, उहाँहरू भुटानबाट खेदिएर आयो, अनि नेपालमा शरण लियो, अनि त्यहाँदेखि नेपालले नै राखेन, अन्त कहाँ कहाँ देश जानुभयो नि त।
हजुर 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 हजुर,
उहाँहरूले हो कि सहयोग गरिरहेको। अहिले अमेरिकाबाट जति सहयोग गर्नुहुन्छ प्राय भुटनिजहरू हुनुहुन्छ, त्यो समुदायहरू छ कि।
भुटनिस मुल्का। हजुर,
त्यसले गर्दा उहाँहरूको त्यो एउटा जुन नेपालप्रतिको मायाले पनि मन छुयो के, त्यस्तो छ।
छोयो। त्यही भएर पनि घरिघरि तपाईँ भक्कानिनु भयो। त्यति मात्रै होइन, यहाँभित्रको योगदान कति छ भन्ने कुरा अलिकति आम नागरिक स्पष्ट पनि भयो।
हो।
अब रोजन सर, कतिपय कुराहरूमा अलिकति आर्टिस्टहरू हराउने हुन्छ होइन, नाम गुमनाम हुन्छ, जस अरूले अलिक धेरै लिन्छन्, यस विषयमा के भन्नुहुन्छ सर, अलिकति भनिदिनुहोस्।
हो। तपाईँले सही कुरा प्रसङ्ग उठाउनु, मैले नेपालमा रहेको पूर्वमा रहेको मूर्तिकार साथीहरूलाई समेट्नु खोजेको नि त्यही हो कि।
हजुर हजुर,
यहाँनिर म यो ढुङ्गाहरू यो 2-3 महिना लाएर आफै पनि यति खोप्नु सक्छु कि, एक्लै पनि सकिन्छ, नजिकै घर छ, आयो गयो गरेर फुर्सदको बेला गर्नु सक्छु म।
एक्लै पनि। हजुर हजुर सर, हजुर
तर सबै साथीहरूलाई समेटौँ, उहाँहरूलाई पनि खोजौँ, उहाँहरूले नि आफूलाई खोजोस् म कहाँ छु त। सधैँ काम गरेको छ त्यही ठाउँमा छ र उहाँहरूलाई चिनिएको छैन कति साथीहरू होइन, उहाँलाई देखाउनु पनि हो कि उहाँलाई पनि अगाडि ल्याउन।
हजुर
त्यही भएर यसको नामै आफूले आफैलाई खोज्ने कला सृजना पार्क के।
हजुर
यहाँ दातालाई पनि खोज्ने, कलाकारलाई पनि खोज्ने। अब दाताहरूले पनि सहयोग गर्नु भने उहाँलाई भेटाउनु भयो पछि होइन इतिहासमा।
हजुर, इतिहासमा।
कलाकारले नि आएर काम गर्नुभयो, कला सृजनाहरू चाहिँ उहाँहरूले नि यहाँ गर्नुभयो भने उहाँहरू पनि जीवित रहनुभयो यो ठाउँमा। र त्योभन्दा कुरा अझै उहाँहरूलाई चिन्ने अवसर पनि हुन्छ नि त।
हजुर हजुर,
अहिले मिडियाहरूले पनि धरानलाई फोकस गरेको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि समेटौँ भन्ने हो मेन उद्देश्य चाहिँ त्यस्तो हो।
हो हो। यो सर मेयर साहबसँगको अभियानमा तपाईँ जोडिनु भए पश्चात थुप्रै संरचनाहरू बनाइसक्नु भएको छ आफ्नै हातले होइन?
धेरै
श्रमसंस्कृति पार्क त सम्भवतः सबै नै त्यहाँको आफ्नै हातले बनाउनु भएको छ जुन फाइबरको हो।
प्रायः सबै गरियो। हो।
यदि धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङज्यू आउनु नभएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ? यसो परिकल्पना गर्नुहोस् त रोजन सर।
त्यो रोजन त्यहाँ हुँदैन थियो अहिलेको अवस्थामा। म काम त गरि नै रहन्थेँ, मेरो आफ्नै खालको मार्केट छ, आफ्नै खालको बजार छ, त्यसरी नै काम गरिरहेको छु अहिलेसम्म पनि त्यही छ।
हजुर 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 हजुर
म खाली बस्नु परेको छैन।
हजुर,
तर अहिलेको जुन अवस्था त्यो बनाएर धरानलाई चाहिँ एउटा पर्यटक आउने ठुलो वातावरण बनाइयो नि,
सिधै नगरसँग स्थानीय सरकारसँग जोडिनु भयो नि त।
जोडियौँ।
हजुर
त्यो चाहिँ धरानको नगरलाई त पछिसम्मको लागि आस्रोतको बनाउन सफल भयौँ, त्यो बनाउन सक्दैनथ्यौँ, अब यो बनाउन सक्दैनथ्यौँ, त्यस्तो हो।
हजुर सर, हजुर त्यस्तो सर। अब जाँदै जाँदै ढुङ्गे पार्कदेखि नै हजुरले आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही सन्देश र केही अपिल पनि राखिदिनुहोस् न सर अलिकति।
अवश्य पनि यहाँनिर चाहिँ अब हामी काम गरिरहेछौँ कन्टिन्यू। अब दाताहरूले पनि यसो आफ्नो पनि नामहरू इतिहासमा भेटाउनु होला।
हजुर,
अनि हामी अब यसलाई चाहिँ एउटा कम्प्लिट फेसमा लाने सोच भएको छ। किनभने गरिसकेपछि गर्दै नगर्नु, बिचमा अब कसरी छोड्ने भइरहेको छ, म एकदमै तनावमा छु क्या।
हो
अब यसलाई कम्प्लिट गर्नको लागि अब म हुनै पर्ने अवस्था छ यहाँ।
हो हो,
अनि त्यसले गर्दाखेरि यसलाई कम्प्लिट गर्नको लागि सबैजना जुटौँ, त्यसो भन्न चाहन्छु।
जुटाउँ। यो ढुङ्गे पार्कलाई अर्को नाम पनि हिमशिखर टेलिभिजनमा आएको देखिएको छ, जिउँदो मान्छेलाई सम्मान गर्ने पार्क बनिँदै भन्ने छ नि, यस विषयमा अलिकति स्पष्ट गरिदिनु।
हो, यो चाहिँ हामीले जिउँदो मानिसहरूलाई जसले नेपालको लागि योगदान दिएको छ उहाँहरूलाई चाहिँ फर्स्ट प्राथमिकता दिएर काम गरिरहेको छौँ, त्यस्तो छ।
हजुर सर, त्यही भएर यसलाई ढुङ्गे पार्क मात्रै होइन, जिउँदो मान्छेहरूलाई सम्मान गर्ने पार्क पनि भन्न सकियो।
हो, हो, त्यो त्यस्तो छ, त्यसरी गरिरहेछौँ।
ल हस्, धेरै धेरै धन्यवाद छ सर, सम्पूर्ण कुरा जानकारी गराइदिनु भएको छ।
हुन्छ।
दर्शक महानुभावहरू, रोजन राई हुनुहुन्छ, उहाँको योगदानको विषयमा तपाईँहरूले थाहा पाइहाल्नुभयो। स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारसँगको सहकार्यमा उहाँले पनि आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय यहाँनिर खर्चिनु भएको छ, जसको हामीले शब्दले बयान गरेर सकिँदैन। यस्तो छ धरान 4को ढुङ्गे कला पार्कको अहिलेको अवस्था। म यति बेला धरान 4को ढुङ्गे पार्कमा आएको छु। यहाँ आज अलिक धेरै पर्यटकहरू पनि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
यो चाहिँ बुढाबुढी नै भयो होइन, छोरा मान्छे छोरी मान्छे भयो। अनि यो चाहिँ यो छोरा मान्छे अरे, यो छोरी मान्छे, अनि यो यसको छोरी मान्छेको हात यो, अनि फेरि यो पनि छोरी मान्छेको हात अरे।
हजुर, हात पनि छ। हजुर,
यो चाहिँ अब कसरी पक्रियो भने उसले अलिकति डह्रो खालको पक्रेको, अँगालो मारेको।
अँगालो मारेको टाइपको देखिएको।
अनि यो चाहिँ फेरि यो एउटा यो लुगा जस्तो पनि अरे, फेरि सल जस्तो, यसले त इज्जत ढाके जस्तो पनि भन्दै थियो बनाउनेले।
ए हजुर हजुर,
यसले त यस्तो पक्रेको नि छ क्या, यसले एउटा ऊ भनौँ न वस्त्र लुगा हो, यो एउटा अँगालो मारे, यसले वस्त्र पक्रेको इज्जत पनि ढाक्नु पऱ्यो भन्छ।
ए हो हो, हजुर,
अनि त्यो अनुसार बच्चा खै त बच्चा पनि निक्लेको हो भन्दै यो दुईजना बिचमा बच्चा निक्लेको भन्दै थियो।
बच्चा यहाँ छ होइन, यो सानो
हजुर, यो बच्चा सानो त्यो अनुसार चाहिँ उहाँहरू एकदम ऊ भएर चाहिँ निक्लेको बच्चा भनेर सुमन राईले बनाउनु भयो।
सुमन
यो चाहिँ उहाँले अस्ति अलिअलि चाहिँ बुझाउनु हुन्थ्यो, राम्रो
राईद्वारा। हजुर, तर बडो यो अर्थपूर्ण छ है, ढुङ्गामा यसरी खोपिएको छ।
राम्रो यो बुझ्नेलाई चाहिँ निकै उ नै अब होइन, राम्रै छ।
हजुर,
अब अलिकति बुझाउनु अलिक गाह्रो, बुझ्न निकै गाह्रो छ नि त।
गाह्रो छ, गाह्रो छ।
यसमा भित्र कथा छ नि त, एउटा कथाभित्र चाहिँ
हो हो। ल यस्तो छ दर्शक महानुभावहरू, तपाईँहरूले खोज्नुभएको प्रश्नको उत्तर धेरै पाउनु भएको छ।
राख्दा चाहिँ यसरी राख्छ, ठाडो लाग्छ
थुप्रैजनाले सोध्नु भएको थियो यसको अर्थ के हो भनेर, यहाँनिर उहाँहरूले बताइसक्नु भएको छ दर्शक महानुभावहरू।
यस्तै। ठाडो खाँदा नि एकपल्ट केही रहेछ क्या, यता त रक नि राख्ने यसो यस्तै हो,
ढुङ्गे पार्क पछिल्लो समयमा अत्यन्तै लोकप्रिय बन्दै गएको छ र म आज यहाँ आइपुगेको छु।
अझै मजाले
अलिकति स्वास्थ्य स्थिति मेरो रुगामार्गीले अलिक ग्रसित छ, तैपनि तपाईँहरूलाई यहाँको रिपोर्टिङ गर्न आएको छ दर्शक महानुभावहरू। भिडियोलाई तपाईँहरूले निरन्तर हेर्दै गर्नुहोला।
खरालाई चाहिँ यता त राम्रो भयो, यता त फेरि रक छ नि त। यसको राख्ने स्टाइलै यही हो।
लेखिन्छ।
यो यो भनेपछि फर्किने यतै फर्किने भयो होइन, अर्कोपट्टि फर्काउनु।
हजुर हुन्छ, यताउता हुन्छ, तर यसको यो तलको बेस चाहिँ यो चाहिँ भुइँ यही हो, यही तरिकाले, तर यताउता चाहिँ हुनसक्छ।
हजुर, यो भनेपछि कम्प्लिट हो होइन? यो सकिएकै हो नि, सकिएको।
कम्प्लिट सकेकै हो यो, कम्प्लिट हो।
ल यस्तो छ, थुप्रै समय लगाएर उहाँहरूले यो ढुङ्गामा आकृति निकाल्नु भएको छ र यसको अर्थ पनि उहाँले बताइसक्नु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ढुङ्गामा खोपिएको भगवान् गौतम बुद्ध यसरी धरानको ढुङ्गे पार्कमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै अनौठो अनौठो आकृतिहरू कुनै निर्माण गर्ने प्रक्रियामा छ त कुनै निर्माण सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। तपाईँहरूले अहिले परतिर चार भने प्रष्ट देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अब केही समयमा सम्भवतः चारको यो पूर्ण निर्माण सम्पन्न हुनेछ।
दाजु यो यतापट्टि चाहिँ रोजन दाजु
देख्न सक्नुहुन्छ हाम्रो रोजन कला आर्टको हाम्रो रोजन सर, उहाँले यहाँनिर हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
यो लामो र छोटो भइरहेछ हौ, यता लामो देख्छु यता छोटो देख्दैछु।
पछिल्लो समयमा थुप्रै धरानमा भएको विभिन्न श्रमसंस्कृति पार्कदेखि लिएर यो ढुङ्गे पार्कमा उहाँको एकदमै ठुलो योगदान रहेको छ।
के बेला भएछ,
उहाँले बनाउनु भएको धेरैजसो आकृतिहरू अत्यन्तै सुन्दर हुने गर्छ दर्शक महानुभावहरू। यहाँ पनि उहाँको एकदमै ठुलो योगदान रहेको छ र पछिल्लो समयमा तपाईँहरूले ढुङ्गे पार्कको विषयमा हिमशिखर टेलिभिजन मार्फत पनि यहाँको समाचार सुन्नुभएको छ होला।
यो सकिन लागेछ, यसको ल्याउनुपर्छ है माथिको बेल के।
त्यस पश्चात पनि यहाँका आदरणीय अध्यक्ष पनि अत्यन्तै खुसी हुनुभएको जानकारी गराउन चाहन्छु।
यो हाम्रो
यस्तो छ
18मा छ कि यो, कस्तो नराम्रो, त्यही भएर नराम्रो देखाउँछ। अब 18मै ल्याउँ ल, यसलाई नै 18मै ल्याउँ, यसको नि भर्खरै बनाउनुपर्छ।
र उहाँले यसरी नापिदिँदै हुनुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्
यसरी भयो।
अब जय दाजु यो कस्तो घट्दै घट्दै जान्छ कि कस्तो हुन्छ?
कलाकार,
अब हजुरले नै गर्नु हुँदैछ।
यो यता डिप जाने, अब एल यो गएर मात्रै टाल्ने उ गरौँ कि जय भाइ, अलिक यसलाई उ गरौँ न, अलिकति खालो खालो बनाऊ, किताब अलिक किताबकै आकार लैजानु पऱ्यो कि। यो लाउ त, यो त्यसमा छ है, म अलिकति काटिदिइहाल्छु।
ल हेर्नुहोस्,
त्यो खै यसको आकार
यो दाजु यो मुनि लग्दा यही निस्किन्छ, यही आउने रहेछ यसको कि कति छ हौ यो?
यो गहिरैसम्म छ कि यो।
ल हेर्नुहोस् त यहाँनिर।
भित्र धेरै भित्र त छैन होला।
ल उहाँ हाम्रो एमटिभीको हाम्रो आदरणीय दाजु पनि यहाँनिर
होइन पाङ्ग्रे नै हुने भयो
हजुर
आइसक्नु भएको जानकारी गराउन
त्यो गएन।
होइन, यो अलिक उ भएछ कि, अलिक उ भएछ एकछिन है।
चाहन्छु। यहाँनिर रोजन सरले थोरै यहाँनिर उहाँलाई देखाउँदै हुनुहुन्छ।
यसरी डिप गरेर ल, अलिक फुल किताब अलिक फुल भएछ अलिक राम्रो देखिँदैन
ल उहाँले केही कुरा
हेर्नु।
कहाँ चाहिँ खाँदै जानु अरे कुङ्बा?
यहाँनिर राख्नु भएको छ।
यसलाई चाहिँ पेन्सिल ठ्याक्कै
कहाँ चाहिँ कुङ्बा पेन्सिल चाहिँ
माथिबाट राखेको बनाइदिनु पऱ्यो।
तेर्सो खान्छु
ल
के चाहिँ?
यो पूर्ण रूपमा बनिसकेपछि के बनिने हो भन्ने कुरा देखाउनेछ दर्शक महानुभावहरू। अहिले नै नभनौँ होला, किनभने यो पूर्ण रूपमा बनिसकेपछि पक्कै पनि तपाईँहरूले देखाउने नै छु। हाम्रो रोजन दाजुले यहाँनिर केही कुरा उहाँहरूलाई निर्देशन गर्दै हुनुहुन्छ।
काटिएछ।
यो ठुलो ढुङ्गा छ दर्शक महानुभावहरू।
झ्याम्पर ल्याउ न, झ्याम्परले हाल्न सक्दैन,
ठुलो ढुङ्गालाई यसरी काटिएको छ र यहाँ सम्भवतः
फुटाउने।
अलिअलि हाल्दै गर्नुपर्छ कि, एकैचोटि हुँदैन नि त।
ए
अस्ति हालेको नि जान्छ त हौ।
फुट्नै पऱ्यो। ल हेर्नुहोस् त, नमस्कार नमस्कार।
नमस्कार गर। म यता फर्केको, मलाई झन्डै नमस्कार गरेको।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, डाक्टर सन्तगुरुको हातबाट यहाँनिर आँखा चेक गरेको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
के भएको थाहा छ?
लाइटले एकदमै राम्ररी उहाँको आँखा हेरिरहेको छ।
होइन तिमीले हालेको थिएनौ?
एउटा औँलाले आँखा खोलेको दृश्य देखिन्छ।
सरी झन्डै अघि बिगारिसक्यो, झन्डै यसो सम्झेर
यो ढुङ्गे कला पार्कको यो अत्यन्तै राम्रो एउटा आकृति हो दर्शक महानुभावहरू।
सम्झेर व्यवस्था गर। नहुने सम्झेर क्या।